ज्ञानोदय माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभासद माननीय महेश भट्टराईज्यू हाम्रो यस कार्यक्रममा आएर उहाँ बिदा भइसक्नु भएको छ। नगरपालिका प्रमुख गुरुप्रसाद भट्टराईज्यू, सम्बोधनलाई अत्यन्तै छोटो गर्न गइरहेको छु म। उप प्रमुखज्यू, हाम्रो यस वार्ड नम्बर 9 का वार्ड अध्यक्षज्यू, छिमेक वार्ड अध्यक्षज्यूहरू तथा वार्ड सदस्यज्यूहरू, नगर कार्य समितिका सदस्यज्यूहरू, नगर शिक्षा समितिका सदस्यज्यूहरू, संस्थापन विद्यालय संस्थापक व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा पूर्व सदस्यज्यूहरू, हाम्रो यस विद्यालयमा संस्थापन कालदेखि अहिलेसम्म ठुलो भूमिका खेल्नुभएका संस्थापन प्रधानाध्यापकज्यू लगायत अहिलेसम्मका प्रधानाध्यापकज्यूहरू, सम्पूर्ण भूपू शिक्षक तथा अहिलेसम्मका शिक्षकज्यूहरू, सम्पूर्ण भूपू विद्यार्थीदेखि अहिलेसम्मका विद्यार्थीहरू, म अत्यन्तै छोट्याउन गएँ। मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि, उपस्थित अभिभावक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो सौभाग्य, हामी यस श्री ज्ञानोदय माध्यमिक विद्यालयमा कख पढेर आज यस अवस्थासम्म आउँदा विद्यालय 50 वर्षको भइसकेछ र यसै सन्दर्भमा हामी यही विद्यालयमा पढेका विद्यार्थीहरू आज हामीलाई कख सिकाउनु भएका हाम्रा आदरणीय गुरुजीहरूको अगाडि हामी यस सम्मानित ठाउँमा आफ्नो ज्ञान र विवेकले उभिन पाउँदा हामी विद्यालय परिवार सम्पूर्ण खुसी छौँ। आज यस स्वर्ण महोत्सवको उद्घाटन सत्र सभ्य र भव्य तरिकाले सुसम्पन्न भएको पनि यहाँहरू सबैलाई जानकारी गराउँछु। अन्य बाँकी कार्यक्रमहरू हाम्रो भोलि र पर्सि रहने नै छ। बाँकी मनका कुराहरू त्यति बेलै बोलाउँला। आज हाम्रा प्रमुख अतिथिज्यू महेश भट्टराईज्यू हजुर आउँदै गर्दा यस बाटोमा उडेको धुलोले गरेको यस विद्यालयलाई हानि र अहिलेको हामी सबैले हाम्रा यो कार्यक्रममा बोल्नुभएका पूर्व अध्यक्षहरू, विद्यालयका अध्यक्षहरू सबैले भन्नुभयो गुणस्तरका कुरा। यो गुणस्तरको कुरामा पनि गाउँको विद्यालयको व्यवस्थापन समिति, विद्यालयको शिक्षकहरूको मात्र दोष छैन। यो गाउँको अहिलेको जुन समय सन्दर्भ अनुसार हुनुपर्ने जुन विकास थियो त्यसको दोष छ। विद्यालयमा विद्यार्थी कम हुनुको दोष यहाँ पढाइ भएन भन्ने मात्रै होइन, बसाइसराईको तीव्र ठुलो यसमा चाहिँ नि प्रभाव परेको छ र हामीलाई गाउँमै राख्नको लागि, विद्यालयलाई गुणस्तर बनाउनको लागि स्वरोजगार सबैभन्दा ठुलो देखेको छु मैले। त्यो हुँदा त्यो स्वरोजगारसँग बाटो बन्नु, विद्यालय बन्नु, स्वास्थ्य चौकी बन्नु स्वाभाविक छ। यो कुरा हजुरलाई राख्दै हजुर चाहिँ नि यस ठाउँमा आउँदै गर्दा हजुरले देखेका कुराहरूलाई हजुर भएको ठाउँमा उठाइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै र भोलि हाम्रा विभिन्न कार्यक्रम छन्। अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापनका सदस्यज्यूहरू, हाम्रा अहोरात्र खट्नुभएका यस विद्यालयका शिक्षकज्यूहरू, हाम्रा भोलिका कार्यक्रमको लागि पनि हामी तयारी गर्नुपर्ने हुन्छ। हाम्रो हिजो अस्तिदेखिको ठुलो थकान छ, पर्सिसम्म हामी बिसाउन पाउने छैनौँ। हरेकलाई आज यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तथा यस विद्यालय परिवारको र सम्पूर्ण अभिभावकको तर्फबाट विभिन्न हजुरहरूलाई विशेष विशेष धन्यवाद दिँदै भोलि हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेकपा एमाले जिल्ला स्याङ्जाका अध्यक्ष श्री पारस गैरे, जो यस विद्यालयको पूर्व विद्यार्थी र पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यतामा हाम्रो यस कार्यक्रम विद्यालयमा चल्नेछ दोस्रो दिन, स्वर्ण महोत्सवको दोस्रो दिन। र विशेष गरेर विक्रम परियार लोकगायक कलाकार पनि उहाँ आउँदै हुनुहुन्छ र विभिन्न हाम्रा यहाँका सांस्कृतिक झाँकी र विभिन्न कार्यक्रमहरूले सुशोभित हुनेछ भन्दै हजुरहरूलाई भोलि पनि आइदिनु हुनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दै, रातिको समय छ, घर फर्किँदा राम्ररी फर्किनु होला र सबैलाई शुभयात्रा भन्दै आजको उद्घाटन सत्रको आजको कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय ज्ञानोदय, जय ज्ञानोदय, जय ज्ञानोदय।